बुझेँ मैले दिदी, तपाईँको कुरा मैले बुझेँ क्या, मैले बुझेँ क्या दिदी। हो त्यही त मैले भने नि त, त्यो नलगाऊ कसरी घट्छ? अनि पख्नु न, यो मान्छे मऱ्यो भने के हुन्छ फेरि? पख्नु न, पख्नु गाह्रो त्यसको त आरोप लागेको मान्छे छ नि त, आरोप लागेको मान्छे ल्याउन सकिन्छ नि त। पख्नु न, तपाईँ जतिको बुझ्ने मान्छे फेरि म नमस्कार गर्छु, तपाईँ बुझ्नुहुन्छ नि दिदी। ल आउनुहोस्, किनभने गाडी खोइ त गाडी कहाँ छ? खोइ गाडी कहाँ छ? तपाईँ आउनु दिदी, त्यही त मैले भने त्यो भयो भने त झन् राम्रो भएन नि त। पख्नु न, त्यो भयो।
ए सर, त्यो उसलाई किन भगाइयो? केटीको सुन्नु न सर, त्यो केटीको दाइलाई र बाबु किन भगाइयो? किन भगाइयो? ल्याउनु पऱ्यो नि त उसलाई।
आमालाई कति पीडा भइरहेछ, बोल्न नपाउने, भन्न नपाउने, कस्तो अन्याय गरेको हो? न्याय दिलाउन, न्याय दिलाउन।
के हो दिनभरि काम नपाएर यहाँ भिड लागेर काम नपाएर बसे हो?
त्यो एसपी खोइ भन्नुहोस्, तेरो छोरो मर्यो भने तैँले, तेरो छोरो बाँच्यो भने तैँले न्याय पाउँछस्, नत्र तैँले केही पनि, तेरो छोरो मर्यो भने तैँले पाउने त्यही हो, तैँले केही पाउने
काम नपाएर बसे हो यहाँ?
कसले हो नि अब त्यो?
पाउँदिनस् भन्ने पुलिस खोइ, खोइ त पुलिस,
रेकर्डै छ, रेकर्डै छ, रेकर्डै छ।
कसले भने हो त्यो? बोलाउनु त।
त्यो कञ्चनलाई पिट्ने पुलिस खोइ?
कञ्चनलाई पिट्ने पुलिस होइ,
भन्नुहोस्, आज यो हत्यारालाई तपाईँहरूले यसरी हिजो मेरो छोरालाई यसरी छेकिदिएको भए आज
जवाब छैन। प्रहरीको पनि जवाब केही पनि प्रहरीको जवाबै छैन। आज कञ्चनको यो हालत हुने थिएन। कञ्चन खै, कञ्चनलाई पिट्ने पुलिस कहाँ जानु भएको छ?
भन्नुहोस्, मेरो छोरा यहीँ ल्याम्टीको केटी बोलाउनुहुन्छ तपाईँहरू।